हे सबै टाढा घरमा म मात्रै के तिम्रै माया लाउँथ्यो के जात्रै के फुल मायामा नभुल, फुल मायामा नभुल। दिदीको बानी बेहोरा अब अलि अल्छी हुनुहुन्छ, अरू त सबै राम्रो छ।
हे गाउँ दोहरी सुन माया, गाउँ दोहरी मलाई पनि त्यस्तै हुन्थ्यो छोरी, फुल मायामा नभुल।
हे फोन गरेर भन्थ्यौ के दुःख छ, आयौ नेपाल अब त ढुक्क छ, फुल मायामा नभुल, फुल मायामा नभुल। हे भात पकाए भरे है पानी, जान्छु अब म पनि राजधानी, फुल मायामा नभुल, फुल मायामा नभुल।
कल्पी खोल भिज्यो सिरानीको, कोल्टो फेरि रुँदा रुँदै भाले बास्यो बिहानीको।
यो दुखेको मन नरौ नरौ नभन, म यसै दुखी छु करीमै मरुन लेखेको। न जेठा जोगुनी मेरो न त श्रीमान गतिलो, न जेठा जोगुनी मेरो न त श्रीमान गतिलो, पिट्दा पिट्दा खेर गयो पेटको बतिलो, पिट्दा पिट्दा खेर गयो पेटको बतिलो।
डेली अनलाइन मिडिया तपाईको हरेक पलको साथी। यस हाम्रो च्यानललाई सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाउन नबिर्सनुहोस् है।
नमस्ते दर्शकवृन्द, स्वागत छ हजुरलाई विभिन्न मिडियाहरूमा। आज धेरै मिडिया छौँ हामी, जम्मा भएर आएको छौँ। दाङको तुलसीपुरमा छौँ हामी। तपाईँहरूकै फेभरेट, तपाईँहरूले एकदमै माया गर्नुभएको पछिल्लो समयदेखि दोहोरी क्विन भनेर चिन्नुहुन्छ। पक्कै पनि अब मैले नाम भनिरहनु जरुरी छैन, तर पनि टिका सानुको हामी घरमा आइपुगेका छौँ र चाहिँ आजको यो एपिसोड एकदमै विशेष हुनेवाला छ, एकदमै स्पेसल किन हुनेवाला छ भने फर्स्ट टाइम मिडियामा चाहिँ टिका सानुको मम्मी र उहाँको बहिनी दुवैजना सँगै आउनु भएको छ र उहाँहरूसँग एकदमै रमाइलो कुराकानी गर्छौँ हामी र धेरै कुराकानी गर्छौँ। स्वागत गरौँ दुवैजनालाई।
धन्यवाद।
नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते, नमस्कार।
हजुर, सन्चै छु।
हामी यति टाढा हजुरहरूलाई भेट्न भनेर आइपुग्यौँ होइन, एकदमै खुसी लाग्यो हजुरहरूलाई भेट्दाखेरि।
हजुर, एकदम सन्चै। हामीलाई पनि एकदमै खुसी लाग्यो तपाईँहरू आउँदा। अनि मेरो छोरी पनि अनि त्यो बुहारी टूमा अभिनय गरेको देख्दा एकदमै खुसी लाग्यो। मेरो छोरी माथि गइसकेछ भनेर बल्ल थाहा भयो मलाई।
हजुर, हजुरलाई फर्स्टमै बधाई दिन चाहन्छु किनभने टिका दिदीको गीत अहिले चाहिँ ट्रेन्डिङ नम्बर 1 मा पर्न सफल भएको छ होइन, कतिको खुसी लागिरहेछ?
अति मैले हिजो साँझ हेरेँ त्यो भिडियो, अति नै खुसी लाग्यो मेरो छोरी माथि गएछ भन्ने भर्खरै मैले यसबाट थाहा पाएँ।
हजुर, पछिल्लो समय दिदीलाई अहिले सायद मन नपराउने कोही नेपाली हुनुहुन्न होला होइन, दोहोरीमा त दिदीलाई त रानी नै भनेर चिनिन्छ होइन।
हुनुहुन्न। हजुर हजुर
अनि आन्टीले चाहिँ कतिको दिदीको गीतहरू सुन्नुहुन्छ पछिल्लो समयको? अहिले यो लेटेस्ट आएको गीत सुन्नु भएको छ?
हजुर, मैले धेरै सुनेको छैन। अनि पहिलाको सुनेको थिएँ, अनि पहिलाको बुहारी फिल्म सुनेको थिएँ, अरे बुहारी गीत।
हजुर, गीत।
अनि त्यहाँदेखि फेरि बुहारी टू सुनेँ। अनि उसँग बालचन्द्र होइन, बालचन्द्रसँग गाएको दोहोरी सुनेको थिएँ।
हजुर,
अनि फेरि मानसिंह खड्कासँग गाएको पनि सुनेको थिएँ।
अहिले 2 चाहिँ सुन्नुभयो है, फेरि भर्खरै आएको,
टू चाहिँ हजुर सबभन्दा टू सुनेर अति नै खुसी लाग्यो मलाई।
खुसी लाग्यो है।
हजुर,
बहिनीले सुन्नुभयो कि सुन्नु भएन अहिले पछिल्लो समय आएको गीत?
सुने।
ट्रेन्डिङ नम्बर 1 मा पर्न सफल भएको छ, थाहा भयो कि थाहा भएन?
भयो,
दिदीलाई बधाई दिनुभयो त?
दिइसक्यो बिहानै फोनमा।
अब यसैबाट दिनु पर्ला मैले त।
हुन्छ, यसबाट पनि दिदीले सायद हेरिरहनु भएको छ होला होइन।
हजुर हजुर
सो अब बहिनी पनि हुनुहुन्छ, टिका दिदीको कमी यहाँ कुनै महसुस हुनेवाला छैन होइन।
हजुर।
बहिनीले अब दिदीको गीत कस्तो लाग्यो त भनेर गाएर सुनाइदिनु पर्यो हामीलाई।
हुन्छ, म कोसिस गर्छु। दिदीको गीत एकदमै राम्रो लाग्यो मलाई। मैले बिहान मात्रै हेरेको थिएँ र अहिले एउटा टुक्का गाउँछु।
हस्,
न जेठा जोगुनी मेरो न त श्रीमान गतिलो, न जेठा जोगुनी मेरो न त श्रीमान गतिलो, पिट्दा पिट्दा खेर गयो पेटको बतिलो, पिट्दा पिट्दा खेर गयो पेटको बतिलो।
श्रीमान गयो पेटको बत्तिलो, गयो पेटको बत्तिलो।
हजुर धन्यवाद।
वाउ, कस्तो मिठो सुनिँदो रहेछ लाइभ सुन्दाखेरि है।
धन्यवाद।
टिका दिदीको गीतहरू छ नि, अहिलेसम्मको आएको गीतहरूमध्ये तपाईँहरूको फेभरेट बेस्ट कुन हो? पहिला बहिनीले भन्नुहोस् अनि मम्मीले भन्नुहोस्, अहिलेसम्मकै बेस्ट।
बेस्ट त अब पोहोर तिजमा दिदीले हरि डिसी दाईसँग गाउनुभएको थियो, मन पऱ्यो कि मेरी सानो भन्ने, त्यो गीत मलाई दिदीले आफै लेख्नु भएको थियो, एकदमै राम्रो लागेको थियो त्यो गीत पनि।
हजुर,
र अहिले बुहारी टू पनि एकदमै राम्रो लाग्यो, सबै राम्रो लाग्छ लाग्न त, तर अहिले बुहारी टू नै राम्रो लाग्यो हेरिसकेपछि।
ल अब मलाई थाहा छ मम्मीले पनि त्यतिकै मिठो गाउनुहुन्छ, बहिनीले पनि मिठो गाउनुहुन्छ।
हजुर हजुर
अब आफूलाई लागेको फेभरेट गीत त नगाइकन फेरि म फेरि नसुनी त छोड्दै छोड्दिनँ। अब बहिनीले सुरु गर्नु पऱ्यो आफ्नो फेभरेट गीत, त्यसपछि मम्मीले गाउनु पऱ्यो।
कहिल्यै खुसी मिलेन चोटले, हाँस्नै भुले मेरा ओठले, के यस्तो हुन लेखेको, यो दुखेको मन नरौ नरौ नभन, म यसै दुखी छु करीमैमा रुन लेखेको। धन्यवाद।
वाउ, तपाईँले त भोलि पर्सि प्लेब्याक सिङ्गर हुनु भइसकेपछि होइन, एल्बमहरू निकालेपछि दिदीलाई पनि जित्नुहुन्छ क्या है?
धन्यवाद।
थाहा छैन त्यो त, लाग्दैन त्यस्तो त, अब
त्यस्तो लाग्छ कि लाग्दैन? दिदीलाई जित्न पाऊँ जस्तो लाग्छ कि लाग्दैन?
नै त्यस्तो त कहिल्यै लाग्दैन।
दिदीले
लाग्दैन है।
हजुर
आन्टी, तपाईँलाई चाहिँ आफ्नो छोरीले होइन अहिलेसम्म गाएको गीतहरूमध्ये सबैभन्दा धेरै मन परेको गीत कुन छ?
सबै मनपर्छ। अनि हजुर
छान्नु पर्यो भने कुन छान्नुहुन्छ?
एउटा गाउनु रे, एउटा गाउनु रे के राम्रो।
एउटा गाउने हो। त्यहाँ त कस्तो छ है, अलिकति फरक पर्ला, अनि सबै हेर्ने मान्छेहरूले क्षमा गर्नु होला। खै त दाजी मेरी आमा आमालाई भेट्ने थिए, खै त दाजी मेरी आमा आमालाई भेट्ने थिए, आमालाई भेटिएर जीवन मेट्ने थिए, आमालाई भेटिएर जीवन मेट्ने थिए। यही
यो टुक्का चाहिँ ठ्याक्क आफ्नो आमालाई नै भनेको भएर आमालाई याद भयो, अरू टुक्का चाहिँ याद नहुने, यही चाहिँ याद हुनुको मुख्य कारण।
यो चाहिँ मैले ध्यान दिएर हेरेको थिएँ कि त्यतिखेर, अनि त्यही भएर एकदमै राम्रो लागेको थियो।
हजुर
अलि राम्ररी हेरे अब आज यस्तो होला भन्ने थाहा पायो त मैले एकदम राम्ररी केयर गरी हेरेको थिएँ होइन, मलाई थाहै थिएन, अहिले बिहान अचानक थाहा भयो क्या।
हजुर, अब यति यति वर्षको ग्याप पछि नेपाल आउनु भएको छ होइन, छोरीहरूलाई भेट्नु भएको छ, अस्ति दिदीसँग नि पहिलो बसेर चाहिँ पहिलोपल्ट चाहिँ दोहोरी खेलेर अन्तर्वार्ता गर्नुभयो होइन, कस्तो फिल भएको छ अहिले आन्टी?
हजुर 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 एकदमै खुसी लागेको छ है। हामी यस्तो मान्छे अनि आज यहाँसम्म आउँदा धेरै खुसी लागेको छ। मैले पनि मेरो छोरीहरूको लागि धेरै परिश्रम गरेँ, अनि लेखाउन् पढाउन् भनेर मेरो छोरीहरूले पनि बुझेछन्, अनि धेरै खुसी लागेको छ। अहिले छोरी पनि त्यति माथि जाँदा मैले त यस्तै दोहोरी त हो भन्ने सोचिरहेको थिएँ कि, अनि हिजो मैले बुहारी टू हेर्दाखेरि मलाई मेरो छोरी कहाँसम्म गइसकेछ भन्ने कुरा मलाई धेरै एकदम खुसी लाग्यो।
अब अर्को छोरी, एउटा छोरीले अहिले अलिकति शिखर चुमिरहँदाखेरि अर्को छोरीले पनि त्यही पाइला चाहिँ चालिरहनु भएको छ होइन, के सोच्नु भएको छ उहाँको बारेमा चाहिँ, के सोच्नु भएको
अनि हजुर हजुर अब चाल्ने सोचमा छ, अब म पनि खुसी नै छु सबभन्दा।
छ? उहाँले पनि अब यस्तै गर्नुहोस् जस्तो लाग्छ है?
हजुर हजुर सबभन्दा छोरीको खुसी नै हाम्रो खुसी होइन।
हजुर
अब मैले एकातिर छोरीको चाहना एकातिर छ, मैले एकातिर सोचेर त हुँदै हुन्न, अनि आफ्नो आफ्नो चाहना अनुसार हेर्ने हो।
हजुर हजुर
मलाई खुसी लागेको छ, यो पनि अब जान्छु भन्दैछ, अब यो तिजपछि अब यो पनि जान्छ, अनि खुसी नै लागेको छ।
हजुर, के छ त अब अहिले तिज पनि आउँदैछ, दिदीले पनि तिजकै बेलामा यस्तो तहल्का मचाइदिनु भएको छ सबैतिर होइन।
हजुर
अब तिज भनेको एउटा छोरी बेटीलाई चाहिँ अर्काको घर पठाइसकेपछिको एउटा हुन्छ नि माहौल, खुसियाली हुने माहौल।
हजुर
अब दिदीको पनि बिस्तारै होइन, अब के छ त आन्टी,
हजुर अब हाम्रो
के सोच्नुहुन्छ यो तिज भन्ने बित्तिकै? अब छोरी बेटी धेरै छन् तपाईँको पनि होइन, के सोच्नुहुन्छ
हजुर हजुर अब यो तिज भन्दाखेरि अति नै रमाइलो, अनि छोरीहरू आउने, सबैसँग भेट गर्ने, खाने बस्ने, मिठो खाने, अनि फाट्ने, अनि दुःख सुखका कुरा गर्ने, अनि कोही दिदीबहिनी भेट हुने होइन, यो अति नै राम्रो तिज छ, अनि राम्रो लाग्छ।
तपाईँहरू यो तिजको बेलामा हुन्छ नि नाचगाना गर्नुहुन्छ कि गर्नुहुन्न सबै छोरीहरूलाई वरिपरि राखेर?
म एक्लै नाच्छु हेर भनेर म यहीँ नाचिदिन्छु।
टिका दिदी यसपालि आउनुहुन्छ कि आउनुहुन्न त तिजमा घर?
अहिले कतार जाँदैछ।
हजुर, भनेपछि तिजमा योपालि हुनुहुन्न है सँगै?
हजुर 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 हुन्न।
अब अनलाइनमा आजकल त अनलाइनले सजिलो बनाइदिएछ, अनलाइनमा राख्ने, सबैजना वरिपरि बस्ने अनि ताली पड्काउने नाच्ने, त्यसरी तिज मनाउनु पर्ला यसपालि है।
हजुर नाच्ने। हजुर हजुर हजुर
बहिनीलाई चाहिँ आफ्नो दिदी हुन्छ नि, अब हामीले हेरिरहँदाखेरि टिका दिदी एकदमै शालीन स्वभावको हुनुहुन्छ होइन, अब गीतको बारेमा त उहाँको प्रशंसा गर्दा अब कमै हुन्छ होला होइन। दिदीको घरभित्रको बानी बेहोराहरू चाहिँ कस्तो छ? अब हामीले बाहिर देख्दाखेरि चाहिँ एज एन एउटा सेलिब्रिटीको रूपमा हेर्छौँ हामीले होइन,
हजुर।
हजुर,
कस्तो छ दिदीको बानी बेहोरा घरमा हुँदाखेरि चाहिँ?
दिदीको बानी बेहोरा अब अलि अल्छी हुनुहुन्छ, अरू त सबै राम्रो छ।
के कुरामा चाहिँ अल्छी गर्नुहुन्छ धेरै?
यस्तै कामहरू गर्नमा त्यति अब गर्नु त गर्नुहुन्छ, तर हाम्रो जस्तो त्यस्तो छिटो छिटो गर्ने त्यस्तो हुन्न। अब उहाँ अब त्यस्तै बानी परिसक्नुभयो, त्यही भएर पनि होला त।
अलि घरबाट टाढा बसेर पनि होला।
त्यसको भाग्यले नै त्यस्तै गराएको के।
हजुर,
मान्छे छोराछोरी काम गरेन भनेर बुवा आमाले गाली गर्नु हुँदो रहेछ, उसको कर्मले जे सिकाएको छ त्यही। अब साइली छोरी उठ्न बित्तिकै धुमधाम काम गर्थे होइन, ऊ अहिले त्यस्तैमा छ। अनि माइली उठेर यस्तो गर्थे, उठेर पेटीमा ठ्याक्क यस्तो गर्थे, किन काम साम गर्दैन, कस्तो निद लाग्छ मलाई, काम गराउने भन्थे। ऊ त्यस्तै हुन्छ,
दिदी बहिनीको झगडा चाहिँ कतिको पर्थ्यो?
त्यस्तो पर्दैन थियो हाम्रो। अब दिदी मैले 3मा 4मा पढ्दाखेरि दिदीले टिका दिदीले 8मा पढ्नुहुन्थ्यो, अनि ट्युसन पढ्न साथी घरमा बस्नुभयो। त्यसपछि आएर फेरि यता हाम्रो मितबुवा हुनुहुन्छ बनरी, त्यहाँ बस्नुभयो। त्यसपछि काठमाडौँ जानु थालिहाल्नु। त्यही भएर अब हामी घर त्यति सँगसँगै पनि भएनौँ। अब भए पनि अब म सानी, दिदी ठुली, अब त्यस्तो लड्ने पनि अब त्यस्तो भएन।
धेरै माया गर्ने
अब आमा विदेश गइसकेपछि दुइटी दिदीले धेरै माया गर्नुहुन्थ्यो। जेठी दिदीको त बिहे भइसकेको छ, त्यस्तो लड्ने झगडा गर्ने कहिल्यै भएन।
मम्मी नहुँदाखेरि चाहिँ होइन, अब दिदी पनि एउटा अब बिहे गरेर गइसक्नुभयो, अर्को दिदी काठमाडौँ, अब मम्मी पनि नहुँदाखेरि के हुन्थ्यो, घरको माहौल कस्तो थियो?
एकदम निसाइलो लाग्थ्यो। अब चाडबाडमा त दिदीहरू आइसक्नु भएको हुन्थ्यो, अरू बेला त्यत्तिकै कस्तो अब काम भएको बेला त काम भएको भएर त्यस्तो सोचाइ नै आउँदैन थियो। एक्लै भएको बेला अलि नरमाइलो लाग्थ्यो।
ल अब टिका दिदीसँगको आन्टीको दोहोरी हामीले सुनिसक्यौँ होइन, अब अर्को छोरीसँगको दोहोरी सुन्छौँ होइन, कस्तो हुँदो रहेछ आमा छोरीको जुगलबन्दी?
हजुर
फेरि यति वर्ष धेरै वर्ष टाढा बस्नु भएको छ, अहिले भर्खर नेपाल आउनु भएको छ, कस्तो भइरहेछ? अब गुनासो एकअर्काको माया गुनासो सबै पोखियोस् है।
हजुर हजुर
अब कोबाट सुरु गर्ने त? अब आन्टीबाटै सुरु गर्नु पर्ला।
हुन्छ मबाट।
हे सबै टाढा घरमा म मात्रै के तिम्रै माया लाउँथ्यो के जात्रै के फुल मायामा नभुल, फुल मायामा नभुल।
हे गाउँ गेदो दोहोरी सुन माया, गाउँ गेदो दोहोरी मलाई पनि त्यस्तै हुन्थ्यो छोरी, फुल मायामा नभुल।
ल जाओस् आन्टी, ल यताबाट,
हो फुल मायामा नभुल,
हे फोन गरेर भन्थ्यौ के दुःख छ, आयौ नेपाल अब त ढुक्क छ, फुल मायामा नभुल, फुल मायामा नभुल।
मायामा नभुल।
ल आन्टीबाट।
हे हरेसै खाएको थिएँ सुन माया, हरेसै खाएको थिएँ, राम्रै आइयो खुसी नै लागेको थियो, फुल मायामा नभुल, फुल मायामा नभुल।
हे भात पकाए भरे है पानी, जान्छु अब म पनि राजधानी, फुल मायामा नभुल, फुल मायामा नभुल।
हे छोरी तिम्रो राम्रै छ जुनी, छोरी तिम्रो राम्रै छ जुनी, विद्ये भण्डारी भयो थोरै मुनि, फुल मायामा नभुल, फुल मायामा नभुल।
हे एकछिन है।
यति मात्रै होइन, पार्ट 2 को लागि चाहिँ तपाईँहरूले अर्को भिडियो प्रतीक्षा गर्नुपर्ने हुन्छ। यो दोहोरी चाहिँ मैले यहीँ कट गरेँ र थोरै केही कुराकानी गर्छौँ र यो एन्डिङ गर्छौँ हामी आजको इन्टरभ्यू। अब यो भरि चाहिँ आमा छोरी दुईजनाकै नै गाउँदाखेरि आँखा रसाएको देखेको थिएँ मैले होइन। अब वैदेशिक रोजगारको लागि आन्टी केही वर्ष छोरीहरूबाट टाढा बस्नुभयो होइन, मनमा कति धेरै पीडा रहेछ।
हजुर हजुर
जे भए पनि आमा भन्ने बित्तिकै छोराछोरीलाई पनि आमा भनेपछि अर्कै हुन्छ, आमालाई पनि आफ्नो छोराछोरी भनेपछि अर्कै हुन्छ है।
हजुर हजुर।
कस्तो हुँदो रहेछ आन्टी आफ्नो बालबच्चाबाट चाहिँ केही समय टाढा बस्दाखेरि?
त्यतिखेर त मैले कस्तो गीत गाउँथेँ, कस्तो गीत गाउँथेँ, कस्तो हेर्थेँ भने कल्पी खोल भिज्यो सिरानीको कोल्टो फेरि रुँदा रुँदै भाले बास्यो बिहानीको, कसरी मन बुझाउनु खै मिठो सपना सिरान हाली, त्यही भएर रोएको म हिजो राति डाको छोरी। यही गीत गाउनु मन लाग्थ्यो कि मलाई पहिला सुरुमा गएको बेला, साँच्चै ननिदाएरै बिउतिन्थेँ छोरीहरूको यादमा।
दिदीहरूले चाहिँ फोन गरेर के भन्नुहुन्थ्यो?
कहाँ फोन हुन्थ्यो र उतिखेर त फोनै थिएन।
फोनै थिएन है?
मैले रक्षा चौर फोन गरेर खबर पठाउँथेँ, म राम्रै छु, सन्चै छु भनेर।
हजुर,
अनि यिनीहरूले त्यहाँ गएर सुन्थे, अनि हामी पनि सन्चै छौँ राम्रै छौँ भनिदिनु होला भन्थे, त्यति नै थियो।
कस्तो हुन्थ्यो यति यति दूरी आजकलको यो जमानामा पनि? अहिले त एउटा भिडियो कलले चाहिँ मान्छे कति मिलौँ दूर भए पनि होइन नजिक हुन्छ।
हजुर।
यस्तो हुँदाखेरि आफ्नो आमासँग 2-3 वर्ष कस्तो हुन्थ्यो?
अनि म त यति रुन्थेँ यसको यादमा, सारी समाएर म पनि जानिम कि आमा कुबेत भन्दै तान्थेँ कि अरे तुलसीपुरसम्म पठाइलग्या बुवाले र आफूले। अनि मेरो सारी समातेर म पनि जानिम कि आमा कुबेत भन्दै रुँदै हिँड्थेँ। अनि कस्तो त्यो याद आउँथ्यो। अनि यो जस्तो ठ्याक्कै थियो कि त्यहाँ म त रोएर मुर्छै पर्थेँ, कस्तो हुन्थ्यो कस्तो। अनि जस्तो भयो नि बाँचिन रहेछ होइन।
कस्तो हुन्थ्यो बेला?
अब अहिले त अब भिडियो कलहरू इमोमा कल भइरहन्थ्यो, त्यो खासै त्यस्तो भएन।
अनि पछि साउदीमा गएपछि पनि अब फोन भयो,
जस्तो 3 वर्ष 2-2.5 वर्ष जति पुरै नभएर पनि आउनु ला जस्तो भयो कि आमा आउनु ला जस्तो भयो, त्यस्तो फिल भयो। अब कुरा भइराख्दाखेरि अब पहिलाभरि सानामा चाहिँ अब आमा म 3 क्लासमा पढ्दा जानुभयो हो। अनि बुवा मैले पठाइलगेको थियौँ उहाँ तुलसीपुरसम्म। त्यसपछि आमाले अनि म रोएको थिएँ, अनि आमासँग मलाई दिने पैसा नभएर त्यो आफूलाई पठाउने त्यो हुन्छ नि दलाल, उहाँ हजुर उहाँ महिला दलाल हुनुहुन्थ्यो, उहाँसँग मागेर 19 रुपियाँ मेरो हातमा दिनुभएको थियो, डलर डलर, मलाई अझै याद छ त्यो।
दलाल दिए।
म एकदमै रोएको थिएँ त्यति बेला। अब त अहिले त खासै त्यस्तो अब फेसबुक अनि इमो भएर त्यस्तो खासै कमी महसुस भएन। पहिला चाहिँ मलाई धेरै अब सानो पनि थिएँ, बुझ्थेन, अनि त्यति बेला धेरै याद आउँथ्यो।
अब आफ्नो मम्मी आफूबाट टाढा हुँदा त पक्कै पनि अब यो त सहनै नसक्ने कुरा हो है।
मलाई त 12 दिनका अफिसमा ल्याइदियो म रोया देखेर। अनि यो हिम मर्चे होला, कहीँ फालकुटेर मऱ्यो भने के गर्ने भनेर 12 दिनमा अफिस ल्याइदियो। अनि एजेन्टले गाली गर्यो, अनि तपाईँलाई त 60,000 खर्च गरेर ल्याएको छ यहाँ, तपाईँ त्यति फर्किन आउन पाइन्छ? तपाईँ श्रीमानले उहाँ मेरी श्रीमतीको पैसा चाहियो भने तपाईँले यहाँ नेपाल फर्किन्छु भनेर हुन्छ भनेर गाली गरेर फेरि त्यही घरमा फर्काइदिनु। अनि फर्काइदिनु भयो।
भनेपछि अब त्यही दुःख गरेर भए पनि कति वर्ष बस्नुभयो आन्टी?
त्यहाँ 2 वर्ष 8 महिना बसियो।
हजुर, जे होस् अब अहिले तपाईँ नेपाल फर्किनु भएको छ, अब कहिले पनि नफर्किने गरी फर्किनु भएको छ है।
हजुर हजुर हजुर, अहिले त नफर्किने गरेछ।
अब सुखको दिनहरू खुसीको दिनहरू आउँदैछन् है।
हजुर, अब मेरो श्रीमानले नि सरकारी जागिरी पाउनु भएको छ अहिले 2 वर्ष भयो अहिले मङ्सिरमा।
हजुर हजुर
अनि मेरो छोरी पनि अब त्यहाँसम्म गइसक्यो होइन।
हजुर।
अब यहाँ पनि अब जाँदै हुनुहुन्छ, मलाई कमाइदिन्छु भनेर
अब छोराछोरी हुर्काउने बढाउने आमा बाउको कर्तव्य हुन्छ।
एकदम खुसी छु। हजुर
छोराछोरी हुर्किसकेपछि बाबुआमालाई हेर्ने हाम्रो दायित्व हुन्छ होइन। अब बुढेसकालमा पनि बुवा मुवा चाहिँ अब विदेश गएर दुःख गर्ने बेला छैन, अब त हामीले केही गर्नुपर्छ होइन।
हजुर हजुर हजुर। म त अझै पनि गर्ने थिएँ, छोरीहरूले मान्दैनन् र म त अझै पनि यिनीहरूलाई पढाउन लेखाउनको लागि डक्टर बन्छु भने पनि जे बन्छु भने नि म दुःख गरेर यिनीहरूलाई बनाउन तयार छु।
हजुर,
म आफ्नो जीवन मेरो छोरीहरूका त्यस्तो नहोस् अथवा दुइटै किडनी फेल भए पनि म दिन्छु भनेर म मरेर मेरो छोरीहरूलाई बचाउन चाहन्छु।
ओ त्यस्तो त नहोस् कहिले पनि है।
हुँदैन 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 नै त्यस्तो समेत मसँग छ क्षमता भन्ने खोजे।
हजुर, जे होस् अहिले धेरै खुसी हुनुहुँदो रहेछ, परिवार देख्दाखेरि हामी पनि धेरै खुसी छौँ है।
हजुर हजुर
अब टिका दिदी अहिले यहाँ हुनुहुन्न होइन, उहाँलाई केही बधाई दिनको लागि केही भनिदिनुहोस् न।
हजुर। यहीबाट बधाई दिन्छु मेरो छोरीलाई। अनि बुहारी टु हेरेर मलाई मेरो छोरी कहाँसम्म गइपुगेछ भन्ने मलाई थाहा भयो। नत्र पहिला म दोहोरी त होइन, यो दोहोरी त हामीले पनि गाएको थियौँ गाउँथ्यौँ होला भन्ने सोच थियो। अहिले मेरो छोरी धेरै माथि गइसकेछ भन्ने मैले हिजो त्यो बुहारी टु हेरेपछि थाहा पाएँ। अनि कति माथि गएका अनि आमा बनेकाहरूसँग आमा सासू भनेर रोल खेले, धेरै धेरै खुसी लाग्यो। अनि उसलाई म यहीबाट बधाई दिन्छु अनि उहाँहरूलाई साथ दिनेलाई पनि बधाई दिन्छु।
दिदीलाई अब हजुर
तपाईँहरूले गर्दा पनि मेरो छोरी त्यसमा गएको होइन, तपाईँहरूले इन्टरभ्यू लिनुभयो अनि सबैलाई देखाउनु भयो अनि तपाईँहरूबाट नै माथि गएको हो।
हजुर,
सबैलाई धन्यवाद तपाईँहरूलाई पनि।
दिदीकोमा एउटा प्रतिभा थियो र दिदी माथि उक्लिन सफल हुनुभयो होइन।
हजुर हजुर हजुर,
अब आफ्नो दिदीलाई एउटा मिठो सन्देश दिनु पर्यो।
सर्वप्रथम त अब दिदीलाई, बुहारी टूको सम्पूर्ण टिमलाई, धनमाया नेपाली दिदी, टिका सानु मेरो दिदी, अनि त्यसपछि करिश्मा घरती दिदी, मानसिंह दाई, अनि सम्पूर्ण अभिनय गरेर साथ दिनुहुने सम्पूर्ण टिमलाई धेरै धेरै बधाई छ। अब गीत ट्रेनिङमा पर्न सफल भएको छ, उहाँहरूलाई पनि सायद धेरै खुसी लाग्यो होला। उहाँहरू जति खुसी हुनुहुन्छ त्यति खुसी हामी पनि छौँ यो खबरले। यस्तै अझै प्रगति हुँदै जाओस्। म मेरो दिदीलाई मात्रै भन्दैन, सम्पूर्णलाई अझै यस्तै प्रगति हुँदै जाओस्, हजुरको गीत सधैँभरि ट्रेनिङमा पर्न सफल होस् भन्न चाहन्छु।
सम्पूर्ण कलाकारलाई, मिडियालाई
हस्, धन्यवाद हजुरले हामीलाई समय दिनुभयो, यति मिठो कुराकानी, तिता मिठा कुराकानीहरू हामीलाई सुनाइदिनु भयो, त्यसलाई धेरै धेरै धन्यवाद।
हजुर
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।